हाम्रो यो महिनाको बिल चाहिँ यति आएको छ होइन। एकजनाको भागमा चाहिँ 6825 येन परेको छ र चारजनाको भागमा चाहिँ 24,102 येन परेको छ है। त्यसपछि नेटको पैसा चाहिँ 800 छ एकजनाको भागमा। अब चारजना गऱ्यो भने यो नेट चाहिँ चार आठजनाको होला होइन। 8 4 जा 30, 8 4 8 64, 6000, लगभग 7000, 6500को नेट पर्दो रहेछ है महिनाको। यो चाहिँ हामी आठजनाको भागमा 800 गरेको होला होइन। नेट चाहिँ सबैले बराबर चलाउँछ। अनि त्यसपछि यो महिनाको है, साकुरा यो चाहिँ। अनि त्यसपछि ओमाके रहेछ होइन, 2000 चाहिँ यसपालि बोनस दिएको रहेछ है बुढाहरूले नयाँ वर्षको उपलक्ष्यमा। 2 वर्ष चाहिँ, यो 2 वर्ष रे, 2000 चाहिँ हामीलाई चाहिँ बोनस दिएको रहेछ सबैलाई होइन। त्यही नै हो जति होइन एसी चलाइरहेको छ होइन। एसी मैले चलाए पनि नचलाए पनि, यताको अब यो बत्तीहरू बाले पनि होइन, पानी बिजुलीहरू सबै गर्दा चाहिँ यति आएको है। यो चाहिँ एकजनाको भागमा चाहिँ यसपालि 6825 परेको छ र त्योबाट चाहिँ 2000 बोनस, ए 2000 हामीलाई बोनस दिएर 4825 येन चाहिँ एकजनाको भागमा परेको छ होइन। ए हो। अब हाम्रो चाहिँ यहाँ ग्यासबाट, ग्यास भन्नाले हाम्रो चाहिँ बत्तीबाट के अरे यो ग्यासहरू गर्छ होइन, सबै यो इलेक्ट्रिसिटीबाट होइन। देन्की दाई भन्छ होइन, यो चाहिँ देन्की दाई भइहाल्यो। यो चाहिँ के हो? इन्टरनेट त्यो सिन्ची के हो यो है त? तपाईँहरूको यो सस्तो हो कि यो कस्तो देखेन त साथीहरू? यो बिल एकजनाको भागमा सस्तो हो कि महँगो होइन? यो त लगभग तपाईँहरूलाई सस्तै लाग्ला होइन, किनकि हामी फुकुसिमा केन होइन सेन्दाईमा बढेको यो चाहिँ अब हाम्रो पैसा चाहिँ घन्टाको हिसाब पनि थोरै हुन्छ एज कम्पेयर टु अदर प्रिफेक्चरमा होइन। जस्तै टोकियोतिर गयो भने चाहिँ एकदम धेरै पर्छ होला यो है। त्यही नै हो। हाम्रो चाहिँ घन्टाको रेट पनि होइन, जिक्यू पनि थोरै नै छ र हाम्रो यहाँ कम्पनीको स्यालेरी पनि अलिक थोरै छ के अरूको भन्दा। त्यही हो। तपाईँहरू कति आयो भनिदिनु है त।